भनेपछि बुवाले चाहिँ त्यो दिन घरमा 1 केजी मासु ल्याएर पकाएर खाए, तर छोराछोरीलाई श्रीमतीलाई दिएनन्।
नै।
घरबाट चाहिँ बुवाले 500 रुपियाँ पनि चोरेर लगेर गएको थिए होइन? अनि पैसा कमाएर दिनुहुन्थ्यो कि दिनुहुन्थेन बुवाले?
हाम्रा बुवाले 40 रुपियाँ पनि हिसाब गरे।
40 रुपियाँ पनि हिसाब गर्थे। पैसा कमाएर श्रीमती छोराछोरीलाई कहिले दिने कुराहरू गरेनन्।
नै, मम्मीले यो घर पनि मम्मीका उयो तलबले उ गरे हो।
मम्मीको जागिर के थियो?
खेलो खेपो गर्ने, बदाम बेचिकन उ गर्ने, पैसा कमाउने।
ए सानसानो पसल खुद्रा व्यापार गर्नुहुन्थ्यो।
पसल थिएन। मेला मेलामा गइकन पैसा कमाउने, बदाम बेचेर।
दर्शकबिन, पीडा, दुःख अनि सङ्घर्ष देवीका बुढाथोकीको धेरै थियो। सानैमा चन्द्रबहादुर बुढाथोकीसँग उनको विवाह भयो। विवाहभन्दा पश्चात 3वटा सन्तान जन्मिए। श्रीमानको कहिल्यै माया पाइनन्, तर श्रीमानको माया पाएको आवाज चाहिँ आफन्त र छिमेकीमा देविकाले दिइन्। दर्शकबिन, आज हामी यो घटनाका विषयमा कुराकानी गर्दैछौँ। मङ्गलबार साँझ राति 10 बजेको थियो। एकाएक उनका श्रीमानले खुकुरीले आफ्नो श्रीमती देविकालाई चटाचट काट्ने काम गरे यो खेतमा। देविका मङ्गलबार मात्रै घरबाट भागेकी थिएनन् दर्शकबिन। त्योभन्दा पहिला पनि कैयौँ पटक घरबाट भागेर कहिले मसुरो बारीमा त कहिले तोरी बारीमा लुकेर उनले चाहिँ ज्यान जोगाएकै थिइन्। तर पनि उनले आफन्त र आफ्ना मानिसलाई कहिल्यै आफ्ना श्रीमानको बारेमा नराम्रो भनिनन्। कहिलेकाहीँ मन मिल्ने दिदीबहिनीहरूसँग देविकाले भन्थिन्, दिदी मलाई त यो मान्छेले मारिहाल्छ, सकिन्छ सम्झाइदिनुहोस्। तर चन्द्रबहादुरले भने हाँसी हाँसी यो कुरा झुटो हो भने यस्तै गरिदिन्थे। उनले न कहिले काम गर्थे न त घर परिवारको समस्या नै हेर्थे। श्रीमतीले दिनभरिमा मेला तथा कुनै कार्यक्रममा ममफली लगायत चटपटे बेचेर कमाएको पैसाले आफ्ना छोराछोरी पढाउँथिन्। केही भने चाहिँ आफूले आफ्नो घर बनाउनमा चाहिँ लगानी लगाइन्, खर्च गरिन् आफ्ना छोराछोरी अनि श्रीमानको भविष्य राम्रो होस् भनेर। तर चन्द्रबहादुरले सही तरिकाले कहिले सोचेनन्। दर्शकबिन, मङ्गलबार साँझ चन्द्रबहादुरले आफ्नो घरमा 1 केजी मासु ल्याउँछन्, मासु पकाउँछन्, मासु आफै एक्लैले खान्छन्। श्रीमतीले लुकाएर राखेको 500 रुपियाँ चोरेर उनले रक्सी पिउँछन्। त्यही रुपियाँको कारण विवाद बन्छ। विवादभन्दा पछि यो घटना यहाँसम्म पुग्यो। दर्शकबिन, खासमा घटना के हो यो विषयमा चाहिँ हामी थोरै छोरीसँग कुराकानी गर्छौँ। नानु, हजुरको नाम के हो?
पूर्णिमा बुढाथोकी।
कति वर्षको हुनुभयो?
म 11।
त्यो दिन खासमा के भएको थियो केही जानकारी छ? के भएको?
अघि मुखै हामी स्कुल जान्थ्यौँ, अनि यहाँ फेरि हामीहरूलाई नदेखाउने, अनि यिनीहरूले हल्ला गरिकन भनिदिन्छन् भनिकन मम्मी लुकी लुकिकन मार्छ भन्ने। अनि हामीहरू स्कुलबाट आइसकेपछि केही पनि नभन्ने, माया गरे जस्तो गर्ने।
ए छोराछोरीको अगाडि उनले चाहिँ मम्मीलाई कहिले कुटपिट गरेनन्, तर मम्मी रुनुहुन्थ्यो।
मम्मी नरोइ दिन कहिल्यै छैन, दिनका रुई रुने।
अनि दिउँसो चाहिँ बुवाले मासु पकाए, मासु चाहिँ एक्लै खाए, छोराछोरीलाई पनि दिएनन् भन्ने कुरा गर्नुभएको थियो।
एक्लै खाए हामीहरू न खाइकन 5वटा रोटी थियो, अनि मासु खाइकन मम्मीले हालिदियो 5वटा रोटी रोटा, अनि मासु खाइकन अनि एक्लै खायो। हामीहरू न पानी जलाम जलाम पनि हालिदिएको थियो।
अनि मम्मीलाई चाहिँ जब घरमा कुटपिट भन्दा पछि खेतमा चाहिँ ल्याएर मम्मीको चाहिँ अब मारे होइन, यो कुरा थाहा छ? घरमा के भएको थियो? घरमा
घरमा अघि मुखै हामीलाई केही थाहा छैन, अनि हामीहरूका अगाडि त्यस्तो होला भन्ने हामीले सोचेको। मम्मी हामीले अघि मुखै हाम्रो मन त ढुक्कै भइआएको थियो, मम्मी बचिकन मम्मीको तल गइकन भनिकन यहीँतिर मम्मी ढलिकन ढलेर काट्ने रहेछ, अपराधीले काट्ने रहेछ।
अघि पछि मम्मी घरबाट भाग्दा चाहिँ आज मम्मी भाग्नुभयो, तर चाहिँ बुवाको हातबाट बस्नुहुन्छ जस्तो लाग्थ्यो होइन? पछि चाहिँ कति पछि थाहा पाउनुभयो मम्मी यहाँ रहेछन् भनेर?
हामी पछि पछि आएकै थियौँ, यहाँ आएका थियौँ। हामी यहाँ आएपछि हामीहरूलाई पनि मारिहाल्छौँ नजाउँ भनिकन, अनि मम्मी मरिसकेको थियो, त्यही भएर छिमेकीन बोलायौँ, कोही बाहिर आएन। पछाडि हामीहरू चिच्याइसकेपछि आयो।
छिमेकीहरू
यहीँ घरबेटी आउनुभयो र है चिच्याउनु भयो, है सब बाहिर आइकन
राति होइन? अब जुन घटना घट्यो निकै दुःखदायी छ। अब यो भाइ पनि सानो छ होइन, अब आमा त संसारमा रहनु भएन। अब यसभन्दा पछि चाहिँ अब जुन तपाईँको बुवा तपाईँलाई जसले जन्म दियो, जसले चाहिँ तपाईँको आमाको हत्या गर्यो, त्यो व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ जस्तो लाग्छ?
त्यही न मरुन्जेलसम्म त्यही जेलैमाथि जसरी हाम्रो मम्मी मारे आउँछ त्यस्तै गरी मार्ने हो थिएन। सरकारले त्यस्तै गरी मारोस् थिएन भने तिनजना छन्, तिनीहरू अपराधी।
तिनजना हुनाले अरू अरू को छन् तिनजना?
हाम्रो फुपू, हाम्रै बा, त्यही अपराधीकी आमा अनि अपराधी
किन तिनीहरू पनि यहीँ बस्थे?
नै तिनीहरू त्यहीँ बस्दैन थिए। बाख्रा काट्न आउने उसले हाम्रो बहिले यहाँ खुकुरी ल्याइदिए हुन्, उहिले हाम्रै फुपूले हाम्रा बुवासित ऊ मिलाइदिए हुन्। हाम्रै मम्मी न जहिले फुल्याउने यहाँ बिहा गरे। मम्मी यहाँ, हाम्रो मम्मी यहाँ नआए भए हाम्रो मम्मीको हत्या नहुने। हाम्रै मम्मी अस्ति फेरि हाम्रो मम्मीको टाउकाहरू उखेलिकन हाम्रो मम्मीको यहाँ जहिले दिमाग खराब भइरहने अनि दुख्ने, यतापट्टि दुख्छ दुख्छ भन्ने।
दर्शकबिन, घटना निकै दुःखदायी घटना छ, एकदमै पीडादायी घटना छ। श्रीमानले श्रीमतीको विभत्स तरिकाले जब खुकुरीले छिया छिया हुने गरिकन काटेको देख्दा कुन छोराछोरीलाई चाहिँ
मम्मीको यो टाउकाहरू यति थियो, मम्मीका त्यो अपराधी लोकहरू तन्याहरू
ताने, झगडा हुँदा तानेको
यिनीभरि तन्या यति रौँ। पछाडि बिहान उठिकन कोरिन र यति रौँ त्यहाँ पृथ्वीमाथि छ। अझ देखाइदिन्छु त्यहाँ कोच्याउँछ मम्मी हो।
हुन्छ? यो विषयमा हामी कुराकानी गर्नेछौँ। पक्कै पनि निकै दुःखदायी घटना घटेको छ। आज हामी पश्चिम रुकुमको यो ठाउँबाट तपाईँहरू चाहिँ घटनाका बारेमा प्रत्यक्ष रूपमा स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। भिडियो हामी तपाईँलाई चाहिँ अन्य पनि थप जानकारी दिने नै छौँ।